नमस्कार। चन्द्रागिरी बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूको लागि हरेक वर्ष झैँ यस वर्ष पनि तीर्थ भ्रमण गराउने कार्यक्रमको आयोजना गरेको छ। संस्थालाई प्राथमिकता दिएर कारोबार गर्नुहुने सदस्यहरूलाई महत्त्व दिई योगदानमा आधारित रहने गरी यो भ्रमण कार्यक्रम सञ्चालन हुनेछ। विशेष गरी आर्थिक वर्ष 2078-79 को कारोबारलाई मध्यनजर गरी सदस्यहरू छनौटलाई प्राथमिकीकरण गरिनेछ। संरक्षित पुँजी फिर्ता कोषबाट सदस्यहरूले प्राप्त गरेको सुविधाको आधारमा संस्थाले लाग्ने कुल खर्चमा छुटको समेत व्यवस्था गर्नेछ।
यस वर्ष भारतको उत्तराखण्ड राज्यमा अवस्थित प्रसिद्ध तीर्थस्थल हरिद्वार, ऋषिकेश र यसका आसपासका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको भ्रमण गराउने योजना राखिएको छ। हरिद्वार उत्तर भारतको उत्तराखण्ड राज्यको एक प्राचीन सहर र महत्त्वपूर्ण हिन्दू तीर्थस्थल हो, जहाँ गङ्गा नदी हिमालयको फेदबाट बाहिर निस्कन्छ। धेरै पवित्र स्थानहरूमध्ये सबैभन्दा ठूलो स्थानको रूपमा रहेको र हरकी पौरीले राति गङ्गा आरती आयोजना गर्ने यस स्थानमा आरतीको क्रममा पाइलाहरूबाट ससाना झिलिमिली बत्तीहरू उडाइन्छन्। हरिद्वारको आसपासको तीर्थस्थलहरूमध्ये चण्डी देवीको मन्दिर, मनसा देवीको मन्दिर, ऋषिकेश धाम, दक्षेश्वर महादेवको मन्दिर, पतञ्जलि योगाश्रम तथा देहरादुन र त्यहाँको पर्यटकीय क्षेत्रको भ्रमण गराउने कार्यक्रम रहेको छ। 7 दिनको यस तीर्थाटन कार्यक्रम हरेक आइतबार सुरु भई शनिबार सम्पन्न हुनेछ। आइतबार काठमाडौँबाट प्रस्थान गरी सोमबार हरिद्वार पुग्ने, त्यसपछि 4 रात हरिद्वार रही विभिन्न धार्मिक क्षेत्रहरूको भ्रमण सम्पन्न गर्दै शुक्रबार हरिद्वारबाट फर्की शनिबार काठमाडौँ आइपुग्ने तालिका तय गरिएको छ। भ्रमणको पहिलो दिन आइतबार बिहान 10 बजे काठमाडौँबाट यात्रा सुरु हुनेछ। एउटा भ्रमण टोलीमा करिब 40 जना व्यक्तिहरू सहभागी हुनेछन्। सहभागीहरूले बिहानको खाना खाई यात्रामा सामेल हुन आउनेछन्। दिउँसोको खाजा मुगलिन पुगेपछि खाने प्रबन्ध मिलाइनेछ भने बेलुकीको खाना बुटवलमा व्यवस्था गरिनेछ। भोलिपल्ट समयमै नेपाल भारत सीमा पुग्नको लागि यात्रा रातभर जारी नै रहनेछ। दोस्रो दिन सोमबार करिब 7 बजे सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर पुगिनेछ। महेन्द्रनगरमा बिहानको चिया नास्ता गरिसकेपछि त्यहाँबाट सिधै नेपाल भारत सीमा पार गरी बनबासा पुग्दा करिब 9 बज्नेछ। त्यसपछिको यात्रा निरन्तर अगाडि बढ्नेछ। बीचमा उपयुक्त स्थानमा खाना खाई साँझ करिब 5 बजे हरिद्वार स्थित निष्काम सेवा ट्रस्ट आश्रममा पुगिनेछ। सबै भ्रमण टोली सदस्यहरूलाई 4 दिनसम्म यसै सेवा आश्रममा बस्ने र बिहान बेलुकीको खानाको व्यवस्था गरिएको छ। निष्काम सेवा आश्रम हरिद्वारमा अवस्थित मध्यम स्तरका होटल आश्रम तथा धर्मशालाहरूको तुलनामा स्तरीय र भरपर्दो आश्रम हो। यहाँ भ्रमण टोलीका सदस्यहरूलाई रात्रिको आराम गर्न, स्नान गर्न र शुद्ध भोजन गर्नको लागि तुलनात्मक रूपमा बढी उपयुक्त देखिन्छ। एउटा कोठामा 2 जनाको दरले 22 जनालाई 11वटा कोठा र 3 जनाको दरले 18 जनालाई 6वटा कोठा गरी जम्मा 17वटा कोठा बुकिङ गरिएको छ। बिहानको नास्ता र साँझको खाना सोही आश्रममा खान पाइनेछ। भ्रमण टोलीलाई शुद्ध शाकाहारी भोजन तयार पार्न संस्थाले स्थानीय हलुवाईहरूलाई जिम्मा दिएको छ। हरेक दिन बिहानको नास्ता र साँझको भोजनको सम्भावित परिकारहरूको सूची पहिले नै हलुवाईहरूलाई उपलब्ध गराइएको छ। त्यसमा केही फेरबदल गर्नु परेमा समयमै जानकारी गराउनु पर्नेछ। यसरी दोस्रो दिन साँझको भोजन गरी आआफ्नो कोठामा सामान सुरक्षित गरी आराम मात्र गर्ने कार्य गरिनेछ। तेस्रो दिन, भ्रमणको तेस्रो दिन मङ्गलबार स्थानीय ट्राभल्स मार्फत तीर्थाटन दृश्यावलोकन गर्नको लागि पर्यटकीय गाडीको व्यवस्था हुनेछ। बिहान 7 बजे आश्रममै नास्ता गरी 8 बजे आश्रमबाट निस्किसक्नु पर्नेछ। उक्त दिनको भ्रमण गन्तव्यहरूमा हरकी पौरी, मनसा देवी माताको मन्दिर, चण्डी देवी माताको मन्दिर, दक्षेश्वर महादेवको मन्दिर कनखल, पतञ्जलि योगाश्रम आदि रहनेछन्। विभिन्न स्थानहरूको भ्रमण, दर्शन र दृश्यावलोकन गर्दै उपयुक्त स्थानमा खाना खाने प्रबन्ध मिलाइनेछ। सबै स्थानहरूको भ्रमण सकिएपछि साँझ सबै सहभागीहरू आश्रम फर्किने तालिका रहेको छ। उक्त दिन खाना खाई आश्रममा आराम गरिनेछ। चौथो दिन, चौथो दिन बुधबार बिहानको नास्ता गरिसकेपछि हरिद्वार आसपासका तीर्थस्थलहरूको भ्रमण गर्नको लागि सहभागीहरू निस्कनेछन्। दर्शन गरिने तीर्थस्थलहरूमा भारत माताको मन्दिर, शान्तिकुञ्ज आश्रम तथा आसपासका तीर्थस्थलहरू रहेका छन् र साँझ गङ्गा आरतीमा सहभागी हुने कार्यक्रम तय गरिएको छ। गङ्गा आरती सकिएपछि आश्रममा फर्की अघिल्लो दिन झैँ बेलुकीको भोजन ग्रहण गरी आराम गरिनेछ। पाँचौं दिन। पाँचौं दिन बिहिबार अघिल्लो दिन झैँ ठिक 8 बजे तीर्थाटन तथा भ्रमणको यात्रा सुरु हुनेछ। उक्त यात्रा सरासर उत्तराखण्डको राजधानी देहरादुनतर्फ अगाडि बढ्नेछ। देहरादुन पुगी धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको दर्शन तथा दृश्यावलोकन गरिनेछ। देहरादुनमा सहभागीहरूलाई बजारमा किनमेल गर्न करिब 2 घण्टाको समय पनि उपलब्ध गराइनेछ। किनमेल सकिसकेपछि देहरादुनबाट भ्रमण टोली फर्कने क्रममा ऋषिकेशको दर्शन गर्ने कार्यक्रम तय गरिएको छ। ऋषिकेश दर्शनमा जाने क्रममा एकतर्फी यात्रा गङ्गा नदीमा सञ्चालित डुङ्गाबाट गरिनेछ भने फर्कने क्रममा राम लक्ष्मण झुला मध्ये कुनै एक उपयुक्त झुलाबाट फर्कने व्यवस्था मिलाइनेछ। सहभागीहरूले ऋषिकेशमा अवस्थित विभिन्न मन्दिर र देवालयहरूको दर्शन गर्नुको साथै गीता भवन लगायतको अवलोकन गर्नेछन्। साँझ ऋषिकेशमा आरतीमा सहभागी भइसकेपछि पुनः हरिद्वार फर्की आश्रममा बास बसिनेछ। छैठौँ दिन। छैठौँ दिन शुक्रबार आश्रममा नास्ता गरिसकेपछि नेपाल फर्कनको लागि सबै सहभागीहरू जुट्नेछन्। 2-2 घण्टाको अन्तरमा नेपाल भारत सीमा खुल्ने भएकोले सो समयभित्र पुग्नको लागि निष्काम आश्रमबाट करिब 8 बजे प्रस्थान गरिसक्नुपर्नेछ। बाटोको बीचमा पर्ने उपयुक्त स्थानमा खाना खाई करिब 4 बजे नेपाल भारत सिमाना बनबासा आइपुग्ने लक्ष्यसहित यात्रा अगाडि बढ्नेछ। शनिबार काठमाडौँ आइपुग्नुपर्ने भएकोले बनबासाबाट महेन्द्रनगर हुँदै यात्रा निरन्तर अगाडि बढ्नेछ। सातौँ दिन। सातौँ दिन शनिबार भ्रमण टोली करिब 5 बजे काठमाडौँ आइपुग्नेछ। काठमाडौँ आइपुगी आआफ्नो सामान राम्रोसँग चेक जाँच गरी सबैजना आफ्नो गन्तव्यतर्फ लागिनेछ। यात्रामा सहभागीहरूले ध्यान दिनुपर्ने कुराहरूमा तौलिया, चप्पल, मोबाइल चार्जर, नियमित खानुपर्ने औषधिहरू साथमा राख्नुपर्नेछ। सिमानामा सुरक्षा जाँचको झन्झटबाट मुक्त हुन एकै परिवारबाट एकजनाभन्दा बढी व्यक्ति सहभागी हुँदा व्यक्ति व्यक्तिको फरक फरक झोला बोक्नु उपयुक्त हुन्छ। भिडभाडबाट छलिएमा खोज्न सजिलो होस् भन्नको लागि सहभागी सबैले हरिद्वार पुगी तीर्थाटनको लागि निस्कँदा संस्थाले उपलब्ध गराएको क्याप टोपी लगाउनु पर्नेछ। मन्दिरहरूमा पूजाको लागि निस्कँदा चान्चुन पैसाहरू साटेर निस्किएमा दक्षिणा भेटी स्वरूप हुने खर्चमा मितव्ययिता हुनेछ। यात्रामा सहजताको लागि संस्थाले हरेक भ्रमण टोलीमा संस्थाको आधिकारिक संयोजक एकजना, बस चालकमध्ये एकजनालाई पुरै भ्रमणको गाइडको रूपमा, हरिद्वार स्थित स्थानीय ट्राभलबाट प्रसिद्ध स्थान र यात्राको बारेमा जानकारी गराउनको लागि एकजना गाइडको व्यवस्था गर्नेछ। आशा छ यहाँहरू सबैको हरिद्वार दर्शन सफल, आनन्ददायी र सन्तोषयुक्त हुनेछ। चन्द्रागिरी साकोसमै आफ्नो सबै कारोबार गरी यहाँको सेवा गर्ने अवसर निरन्तर प्राप्त हुने कुरामा हामी विश्वस्त छौँ। अन्तमा सदाझैँ यहाँको साथ, सहयोग र विश्वासको अपेक्षा गर्दै यहाँहरू सबैमा धन्यवाद ज्ञापन गर्दछौँ।